नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई विशेष कुराकानीमा। म रोहन श्रेष्ठ रहेको छु। दर्शक, पछिल्लो समयलाई हेर्ने हो भनेदेखि मुलुकमा कोरोनाको आक्रान्त अवस्था रहेको छ। त्यो कोरोनाको आतंकित भयभीत अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यद्यपि हामीले भन्नै पर्ने हुन्छ, हामी आफै नै स्वस्थ बस्नको लागि प्रयत्नशील भने अवश्य पनि हुनैपर्छ। हामीले कसरी आफूले आफूलाई बचाउन सक्छौँ त्यस विषयमा चाहिँ हामी सेन्सिटिभ हुनैपर्छ, हामीले ध्यान दिनैपर्छ। कोरोनाको कहर, पछिल्लो अवस्थाको नेपाल सरकारले लिइरहेको अडप्ट गरेको प्लान पोलिसीहरू के रहेको छ, कस्तो रहेको छ, कुन रूपमा हामी चाहिँ सफल भएका छौँ अथवा कुन रूपमा हामी चुकेका छौँ, यी यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग आज नेपाली कङ्ग्रेसका नेता बीपी सङ्ग्रहालयका संस्थापक अध्यक्ष आज हामीसँग हुनुहुन्छ परशुराम पोखरेल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
सबैभन्दा पहिला त आफू कति स्वस्थ भएर कतिको चाहिँ सुरक्षित भएर बस्नुभएको छ?
पहिलो त आफू सुरक्षित हुन सकिएन भने समाजलाई कसरी सुरक्षित राख्ने र अरूलाई पनि कसरी सुरक्षित राख्ने कुरालाई मध्यनजर त गर्नै पर्छ। तथापि पनि हामी जुन परिवेशमा छौँ, जुन समाजमा छौँ, त्यहाँ आफू पनि सुरक्षित छैनौँ र अरू पनि सुरक्षित हुनुहुन्न भन्ने चिन्ता चाहिँ छ।
आफू चाहिँ एकदमै सुरक्षित भएर चाहिँ हिँडिरहनु भएको छ। यति बेला समाजलाई पनि सुरक्षित गर्ने प्रयत्नमा तपाईँ आफू पनि लागिरहनु भएको छ।
जुन दिनबाट चैतको 11 गतेबाट नेपाल सरकारले लकडाउनको घोषणा गर्यो, हामी त्योभन्दा अगाडिदेखि नै बढी चिन्तित थियौँ।
लकडाउन
जब चाइनाको वुहानबाट नेपालीहरूलाई लिएर आउने जुन प्रयास गर्यो सरकारले, त्यो प्रयास भएको समयदेखि जुन भक्तपुरका मानिसहरू डराइराख्नु भएको थियो, खरीपाटीका र आफ्नो घर पनि छाडेर हिँडिराख्नु भएको थियो, त्यो समयदेखि नै सरकार त्यति गम्भीर हुँदैन कि भन्ने चिन्ता पनि थियो हामीलाई।
खरीपाटीका हो।
र अहिले यहाँसम्म आइपुग्दाखेरि सरकार अब केही गर्दै गरेन भन्न सक्ने अवस्था त छैन, केही गरेको पनि देखिन्छ, तर जति गर्नुपर्ने जनताको लागि थियो र अहिलेसम्म हामी कहाँ जुन आँसु बग्नु परेको छैन त्यसमा हामी खुसी छौँ। आँसु बग्नु परेको दिन यो सरकार सरकारै नभएको जस्तो महसुस त्यति बेला हुनेछ फेरि हामीलाई। र अहिले हामी कोही सुरक्षित भएको अवस्था चाहिँ छैनौँ। जस्तो तपाईँले देख्नुभयो नि, रातभरि मानिसहरू हिँडेर चाहिँ काठमाडौँबाट चाहिँ बाहिर जिल्लाहरूमा गइराखेका थिए, रातभरि गाडीहरू लिएर काठमाडौँ प्रवेश गरिराखेको अवस्था छ, अहिले पनि छ, हिजो पनि छ, अस्ति पनि छ। अहिले म आफू हिँडिराखेको छु, म आफू एक दिन बसेको छैन घरमा, सधैँ यही कामको लागि म मास्क, सेनिटाइजर, साबुन लिएर हिँडिराखेको छु। जहाँ जहाँ मानिसको भिड हुन्छ, ब्याङ्क भन्नुहोस्, वित्तीय संस्था भन्नुहोस् अथवा सामाजिक अर्गनाइजेसनहरू कहीँ पनि, त्यहाँ म पुगेको हुन्छु। मैले त्यहाँ कोही सुरक्षित देखिराखेको छैन त म कसरी सुरक्षित हुन सक्छु? म पनि सुरक्षित छैन र मेरो समाज पनि सुरक्षित छैन र तपाईँ पनि सुरक्षित हुनुहुन्न। यो अवस्था चाहिँ अहिले हामीले भोगिराखेको अवस्था हो। काठमाडौँ सुरक्षित थियो, अब त्यो पनि रहेन। काठमाडौँमा पनि अहिले प्रवेश गरिसकेको छ र हाम्रो सङ्ख्या अहिले 3 दिनको बिचमा असाध्यै माथि पुगेको छ, काल लाग्ने हिसाबले पुगिसकेको छ।
यो तपाईँ त विगतमा स्वास्थ्य क्षेत्रसँग पनि सम्बन्धित हुनुभयो। सम्भवतः नेपालको चाहिँ सिटी स्क्यानमा चाहिँ तपाईँको चाहिँ सिटी स्क्यान टेक्नोलोजिस्ट भनेर तपाईँले चाहिँ निकै लामो समयसम्म चाहिँ काम भन्नाले यो स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि तपाईँले चाहिँ अहिले पनि हामी चाहिँ एउटा अप्ठ्यारो अवस्थामा छौँ भनेर भनिरहनु भएको छ। के साँच्चै नै अहिले चाहिँ संवेदनशील अवस्था हो नेपालको लागि, अथवा चाहिँ हामी बस्न सक्ने कुराहरू पनि छ, के छ? अलिकति यो नेपालको हाम्रो सोसाइटी र अलिकति विदेशको चाहिँ रेफरेन्स लिएर थोरै कुराकानी गरौँ न।
अब हाम्रो कस्तो रह्यो भने म स्वास्थ्यमा धेरै लामो समय इन्भल्भ पनि भएको हुँ र अल इन्डिया इन्स्टिच्युटमा मैले 1986मा सिटी स्क्यान सम्बन्धी पढेर पनि आएको हुँ। लामो समय म हस्पिटलहरूमा काम पनि गरेँ। अब अहिले कस्तो देखिएको छ भने सबै अस्पतालहरूमा अहिलेको जुन कोरोना भाइरसको कोभिड-19 को बिरामीहरूलाई उपचार गर्न सक्ने अवस्था बनाएको अवस्था पनि छैन। आइसोलेसन वार्डहरू सोचे जस्तो राम्रो जति हुनुपर्ने मापदण्डको त्यो मापदण्डको पनि छैन र हामी कहाँ त्यो किसिमको पर्याप्त रूपमा चाहिँ भेन्टिलेटरहरू पनि छैन र आइसियु पनि छैन।
छैन।
मात्र यति हो कि अहिलेसम्म हामी कहाँ बिरामी कम भएर मात्रै हो। र बिरामी किन कम भयो, हुँदै नभएर हो कि अथवा बिरामी हुँदै नभएर चाहिँ कम भएका हुन् कि अथवा बिरामीहरूको जाँच टेस्ट नभएर चाहिँ कम भएको, महत्त्वपूर्ण कुरो त यहाँ छ। अहिलेसम्म हामी कहाँ कति टेस्ट भएको छ? 2000, 2500, 3000 पनि टेस्ट नभएको अवस्था छ। अहिले 234जना चाहिँ पुगिसक्यो, 243जना पुगे जस्तो लागेको छ अझ दिउँसोको अपडेटबाट भने।
43 जना पुग्यो।
अब हाम्रा बोर्डर एरियामा कति मानिसहरू आएर अहिले लक भएर बसिराखेका छन् र सबभन्दा बढी सुदूरपश्चिमका कुरा, मध्यपश्चिम र सुदूरपश्चिममा, किनभने महाकाली पारी काम गर्न जानेको सङ्ख्या अनगिन्ती छ। त्यो सरकारसँग डाटा छैन, नेपाल सरकारसँग पनि छैन, भारत सरकारसँग पनि छैन।
खुला बोर्डर भएको र हिजोदेखि हिमाचल प्रदेश लगायतका सिमला, कश्मीर लगायतका ठाउँमा काम गर्न जानेहरू लाखौँ लाख नेपालीहरू भएको हुनाले गर्दाखेरि र बम्बई अर्को एउटा क्षेत्र छ हामी कहाँ चाहिँ आउनको लागि, आइराख्न मानिसहरूको सङ्ख्या वृद्धि भएर आउनको लागि ती सबै मानिसहरूको र काठमाडौँलाई सुरुमै सिल गरेर चाहिँ हाम्रो कमसेकम ल PCR test भए पनि ऱ्यापिड टेस्ट मात्रै गरिदियो भए पनि अहिले थाहा हुन्थ्यो कि काठमाडौँमा कति छ छैन भन्ने कुराहरू। काठमाडौँमा पनि टेस्ट हुन सकेको छैन, बाहिर पनि टेस्ट हुन सकेको छैन।
अलिकति बिचमा चाहिँ हामी थोरै केयरलेस पनि भयौँ है, हामी आफै पनि के।
होइन, हामी केयरलेस भएकै छैनौँ, हामी सचेत छौँ, जनता सचेत छन्। म जहाँ जहाँ पुगेको छु, जस्तो धेरै ठाउँमा भात पकाएर खुवाउने काम भएको थियो।
अब तपाईँ आफै पनि चाहिँ सामाजिक अभियन्ताको रूपमा चाहिँ यति बेला चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ गइरहनु भएको छ। तपाईँले भर्खरै एउटा उदाहरण पनि लिनुभयो होइन, पात पकाएर खुवाइरहेका छन् भन्ने कुराहरू गर्नुभयो। ग्रासरुटमा कस्तो पाउनुभयो, नेपाली जनताको अवस्था कस्तो पाउनुभयो? अब तपाईँले चाहिँ सेनिटाइजरदेखि लिएर मास्कदेखि लिएर हरेक कुरा चाहिँ वितरण पनि गरिरहनु भएको छ सम्भवतः।
मैले सामाजिक सञ्जाल लगायत व्यक्तिगत रूपमा मेरो छोरा पनि डाक्टर छ, ऊ पनि यो काममा लागिराखेको छ, मेरो परिवारै पनि यो काममा लागिराखेको छ। मैले गाउँमा पनि चेतना पाएको छैन, सहरमा पनि पाएको छैन, छैन छैन छैन।
आम पब्लिकमा पनि पाउनु भएको छैन।
हामीले मास्क लगाउनुपर्छ र सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने कुरामा हामी एकदमै सचेत छैनौँ। हामीले त्यहाँ एकदमै कमजोरी, हाम्रो त्यहाँ कमजोरी देखिएको छ, त्यहाँ हाम्रो नेग्लिजेन्स छ। हामी सामाजिक दूरी पनि मर्यादा पनि कायम गरेका छैनौँ र मास्क पनि लगाएका छैनौँ। मास्क लगाउनु पर्छ भने चेतनाको पनि कमी छ हामीसित। तर त्यो हुनुमा एउटा कारण के छ भने काठमाडौँ सुरक्षित छ भन्ने किसिमको एउटा भ्रम पनि छ हामीसित। किन भन्दाखेरि अहिलेसम्म काठमाडौँमा भएका कोरोना भाइरसको सङ्क्रमित बिरामीहरू कोही पनि आइसियुमा राख्नु परेको अवस्था छैन भन्ने सुनेको छु मैले।
उसो त नेपालका नै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि त्यो कन्डिसन आइसकेको छैन, नआओस् पनि।
त्यो छैन। त्यो नभएको हुनाले पनि एक प्रकारको मान्छेलाई अलिक बढी चाहिँ ढुक्क लागेको हो, त्यो बढी ढुक्क लागेको र बाहिरबाट आएको हुनाले प्राइमरी मात्रै छ, सेकेन्डरी छैन भन्ने पनि कुरा भयो। किनभने बाहिरबाट आएको मानिसबाट हामी काठमाडौँमा भएका अथवा नेपालभित्र भएका मानिसहरूलाई सरेको छैन, त्यस कारणले पनि हामी बढी चाहिँ सुरक्षित छौँ भन्ने किसिमको पनि सोच हामीमा आएको हो। तर यो होइन कि एउटा परिवारमा त्यो सल्किसकेपछिको अवस्था के हुन्छ, त्यतातिर सरकार गम्भीर भएको छैन। सरकार त बिल्कुल गम्भीर छँदै छैन। सरकारले यति करोड यति अरबको चाहिँ हामीले राहत वितरण गर्यौँ भने त्यो राहत कहाँ वितरण गर्यो सरकारले? एउटा नगरपालिकामा भनौँ अथवा एउटा नगरपालिकाको ओडामा, गाउँपालिका ओडामा सरकारको तर्फबाट मास्क, सेनिटाइजर र साबुन कति गयो त? चामल मात्रै दिएर त हुँदैन, खाने मात्रै त होइन, मान्छे सुरक्षित बसेर खानु हो नि त, सुरक्षित हुनु पर्यो, सुरक्षित हुनु पर्यो भने मैले कम्तीमा 15, 16, 20 ठाउँमा खाना खुवाएको ठाउँमा गएँ।
सबभन्दा पहिला त सुरक्षित हुनु पर्यो।
न खाना बनाउने साथीहरू सुरक्षित हुनुहुन्छ, न खाना खान आउने मानिसहरू सुरक्षित हुन्छ।
कुन रूपमा?
किनभने भिडभाड हुन्छ नि त, भिडभाड हुन्छ, कसैसँग मास्क छैन, त्यो कारणले गर्दाखेरि त सुरक्षित त भएन। तर खुवाउनु पनि परेको छ, खानु पनि परेको छ, त्यो हाम्रो बाध्यता थियो नि त। फेरि पकाउनै पनि परेको छ, खुवाउनु पनि परेको छ, खानु पनि आउनु भएको छ। एक ठाउँमा हजारौँ मानिसहरूले खाना खानु भएको छ, चाहेर पनि त्यहाँ हामीले चाहेको सुरक्षाको नियमनहरू चाहिँ अवलम्बन गर्न सक्दैनथ्यौँ हामीले। तथापि पनि त्यस्तो ठाउँमा पनि हामीले हुनेसम्म सामाजिक दूरीको मर्यादालाई कायम गऱ्यौँ र मास्क वितरण गऱ्यौँ, साबुन वितरण गऱ्यौँ र पानी, काठमाडौँमा पानी कति महँगो छ, पानी पाइँदैन। हेर्नुहोस्, हात धुन्छ भन्दा पानी पाइँदैन नि, पानी पाइँदैन के छ होइन, पानी नै छैन, सफा न फोहोर पानी हुनु पर्यो।
पानी पाइँदैन, सफा पानीको अवस्था के छ भनेर त जगजाहेर कुरा नै छ त्यो त।
ठिक छ, बोरिङ गरेर पहेँलो नै किन्नुहोस्, हात धुँदा त हुन्थ्यो नि, पानी छैन। त्यो अवस्थामा पनि हामी सामाजिक काम गर्ने मानिसहरू आफ्नो ज्यानलाई बाजी राखेकै अवस्था हो यो। सुरक्षित त छु भन्नै सक्दिनँ। साँच्चै भनौँ भने आज यो प्रोग्राममा तपाईँको अन्तर्वार्ता दिनु पनि जरुरी नै थिएन सामाजिक काम गर्ने मानिसहरूलाई, तर हामी अलि लोभी पनि छौँ, देखिन चाहन्छौँ। न तपाईँ सुरक्षित हुनुहुन्छ न म सुरक्षित छु।
तर धेरै हदसम्म त हामीले चाहिँ आफूले आफूलाई चाहिँ सुरक्षित बनाइरहेका छौँ भनेर पनि भन्छौँ नि। अब किनभने हामीले चाहिँ मास्क प्रयोग गर्नेदेखि लिएर तपाईँ हामी सबैजना मास्क प्रयोग गर्नेदेखि लिएर सेनिटाइजरले हात धुनेदेखि लिएर सेनिटाइज नभएको अवस्थामा चाहिँ साबुन पानीले हात धुने, यो मात्रै पर्याप्त होइन।
होइन होइन, सामान किन्न त जान्छौँ हामी, सामान किन्दाखेरि चाहिँ कोरोना आउँदैन र बिहानको 3 घन्टाको समयमा कि म त्यो समय आउँदिनँ भन्छ त कोरोनाले, त्यो त भन्दैन। पैसामा सर्छ कि सर्दैन, खानेकुरामा सर्छ कि सर्दैन, सबै चिजमा त कोरोना भाइरस त जान सक्छ त। फ्रुट्सदेखि लिएर तरकारीदेखि लिएर चामल, नुन, तेल जे किन्नुहोस् तपाईँ र पसलमा दिएको पैसा, किनभने हामी कहाँ सबैका अब अहिले डिजिटल सिस्टमबाट पैसा तिर्ने, अनलाइन सिस्टमबाट पैसा तिर्ने चलन त छैन, हामी नै त्यसमा अनभिज्ञ छौँ।
छैन छैन।
हामीले नै त्यो गरिराखेका छैनौँ। गोजी पैसा निकाल्यो, पैसा दिएर लिन्छौँ हामी। त्यो बेलामा ग्लोभ्स पनि हुँदैन हामीसँग, सेनिटाइजर पनि हुँदैन हामीसँग। फेरि सेनिटाइजर पनि सबै क्वालिटी एकै खालका क्वालिटीका छैनन्। सबै सेनिटाइजरबाट त्यो भाइरस चाहिँ तुरुन्त मर्छ भन्ने छैन। र हामीले साबुन पानीले नै हात धुँदाखेरि पनि सबैले 20-30 सेकेन्ड लगाएर हात धोएको अवस्था हुँदैन। औँलाको टुप्पा टुप्पामा साबुन लगाएर यसो दलेर हिँड्ने हाम्रो चलन छ भने हामी कोही पनि सुरक्षित छैनौँ यो अवस्थामा। सडक सफा हुनुपर्छ कि पर्दैन? सडकलाई पनि त पखालिदिनुपर्छ।
खोइ त
खोइ त अहिले त पानी, किनभने होटल रेस्टुरेन्ट बारहरू बन्द भएपछि र निर्माणका
कन्स्ट्रक्सनका कामहरू रोकिएको बेलामा।
रोकिएपछि त पानी त पर्याप्त हुनुपर्थ्यो काठमाडौँमा, त्यो पनि पानी छैन। मौसममा पानी परिराखेको छ, मूल पनि उठिरहेको छ, खोलामा पानी पनि देखिएकै छ। म सुन्दरीजलमा बस्ने मानिस हुँ, सुन्दरीजलबाट खाने पानी प्रशोधन भएर आउँछ काठमाडौँको लागि। त बागमतीमा पानी बढिराखेको छ, तर पब्लिकले पानी त कम पाइराखेको छ। त सरकारले के दिने? सरकारले सडक घरबाट बन्द बाहिर ननिस्की भनेर मात्रै हुन्छ? सरकार के चाहन्छ यसमा भने आफ्नो लगानी गर्न नपरोस्, पब्लिक आफै सुरक्षित बसोस्। किन निस्किँदैन, ननिस्किएपछि लाग्दैन, किन खर्च गर्ने?
यसमा चाहिँ अब पब्लिकले गर्नुपर्ने कुराहरू त धेरै होला। अघि नै हामीले चाहिँ सरकारी तर्फबाट पनि सरकारी तवरबाट पनि गर्नुपर्ने भनेर चाहिँ भनिरहँदाखेरि सरकारले के साँच्चै गर्न नसकेकै हो अथवा चाहिँ उसको के भएको खास?
गर्न नचाहेको। जस्तो तपाईँको संविधान सभा भनौँ पार्लियामेन्टमा जाने सबै सांसदहरूलाई चाहिँ PCR test गरेर सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न भनेर हेर्ने सरकारले पब्लिकलाई किन ऱ्यापिड टेस्ट गर्ने? पब्लिकले पनि त त्यो गर्न सक्छ नि। एउटा व्यक्ति आफैमा सांसद र तपाईँमा ममा के फरक छ त सरकारलाई? सबैको महत्त्व त उत्तिकै हो नि त,
तर यदि अब ऱ्यापिड भनिसकेपछि अलिकति छिटो हुने कारणले गर्दाखेरि पनि एउटा चाहिँ
होइन नि? त्यसमा त एउटा भाइरस, कुनै भाइरस चाहिन्छ मात्रै हेरिन्छ,
त्यही त एन्टिभाइरस एन्टिबडी डेभलप भयो कि भएन भनेर हेरिन्छ त्यो, तर त्यो चाहिँ छिटो पनि हुन्छ भन्ने सुनिया थियो।
होइन? छ कि छैन मात्र, एन्टिबडी छ कि छैन भनेपछि त मानिसमा सन्तास हुने भयो नि त। त्यसको परिवार, त्यसका छरछिमेकी सबै आत्तिने भए, डराउने भयो कि भएन त?
भन्नाले PCR गरिदियो भनेदेखि चाहिँ बरु ढुक्कै भयो भन्ने किसिमको चाहिँ कुरा
डाइरेक्ट थाहा हो, ढुक्कै भयो नि त, होइन? आखिर त्यो किन नगर्ने त? हामी सबैको गराउनु पर्ने जरुरी थियो कि थिएन त सरकारले? हरेक
वडाहरूमा
नगरपालिकामा नगरपालिका वडामा सक्दैन, ठिक छ, त नगरपालिकामा हेल्प डेस्क राखेर PCR test किन गराउँदैन सरकारले? गराउनु पर्ने जरुरी हो कि होइन? नगरपालिका किन बनायो सरकारले? गाउँ विकास समितिहरूबाट एकैपटक काठमाडौँलाई गाउँविहीन बनाएको छ नि त। सबै गाउँलाई सहर बनाइसकेको अवस्थामा एउटा हस्पिटल किन खोल्दैन नगरपालिकामा? एउटा हेल्थ डेस्क किन राखिदिँदैन नगरपालिकामा? भने सरकार कहाँ छ? हामीले पब्लिकले सोध्नुपर्ने, खोज्नुपर्ने बेला भएको छ, सरकार कहाँ छ? सरकारै छैन। मलाई सरकारले बचाउँछ, म सरकारको नागरिक हो, म सरकारको सन्तान हो भन्ने अनुभूति त गराउन सक्नु पर्यो त सरकारले यो समयमा। मैले कसैको प्रशंसा गरिराखेको होइन रोहनजी, कसैको प्रशंसा गरिराखेको होइन।
सरकारले गर्दै नगरेको भनेर पनि
भारतका हाम्रो धेरै विविध मुद्दाहरू छन्, अहिले भर्खरैको पनि ठुलो मुद्दा छ, म उसको पक्षमा बोल्न पनि चाहेको होइन। तर मोदी त रोएको हो नि त। मुझे 50 दिन दे दो भनेर भारतीय जनताहरूसँग उसले रोएको हो नि त, अलाप विलाप गरेको हो नि त। के का लागि भन्दाखेरि जनता सुरक्षित हुनुपर्छ, जनता सुरक्षित भए देश सुरक्षित हो।
जनता सुरक्षित राख्ने प्रयास हुँदै नभएको हो त। एउटा हिसाबले भन्ने हो भनेदेखि हाम्रो धरातलीय यथार्थ कहाँनिर छौँ भन्ने कुराले पनि त अर्थ त राख्छ होला हाम्रो जस्तो मुलुकको लागि। भन्दाखेरि चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने, उसले अवलम्बन गर्नुपर्ने उपायदेखि लिएर आम नेपाली जनतालाई चाहिँ सचेत रहनको लागि आह्वानदेखि लिएर अहिले त इन्डिभिजुअल आफै पनि कतिको सचेत छ भन्ने कुराले चाहिँ डिटर्माइन गर्ने बेला होला नि त।
होइन, प्रधानमन्त्रीजीले कहाँ आह्वान गर्नुभयो, कहाँ सार्वजनिक अपिल गर्नुभएको छ त? उहाँले त ठट्टै ठट्टा नै गर्नुभएको छ, उखान टुक्का दिनुभएको छ। मैले यसै प्रसङ्गमा अनलाइनमा उहाँलाई खुला पत्र पनि लेखेको छु, सरकार कहाँ छौ भनेर। र मैले त्यो अनलाइनमा खुला पत्र लेखिसकेपछि र एक दिन राति रोल्पाका 26 जना मानिसहरू, काखे बच्चासहित हिँडेर पैदल जाँदै गर्दाको फोटो मैले सामाजिक सञ्जालमा राखेँ।
अहिले कस्तो पनि देखिएको छ भनेदेखि खालि आरोप प्रत्यारोप मात्रै पो गर्नलाई खालि सरकारको लागि चाहिँ मुछ्ने काम पो भइरहेको छ कि भन्ने जस्तो पनि देखिएको छ।
होइन नि, काम गर्यो भने काम
अब प्रमुख प्रतिपक्ष ठिक छ, सरकारले गर्नुपर्ने त आफ्नो ठाउँमा होला, केपी ओलीले गर्नुपर्ने आफ्नो ठाउँमा होला, उसले धेरै हदसम्म आफूले आफूलाई गरिरहेको छु भनेर पनि भनिरहेको होला।
प्रमुख प्रतिपक्षी दलको पनि त भूमिका त रहला नि त।
एकदमै रहन्छ। हामीले छाया सरकारै बनाएको छौँ।
यो त कस्तो पनि भयो भने त्यही त, अब यो त कस्तो पनि भयो भनेदेखि उसले पनि नगर्ने र प्रमुख प्रतिपक्षी दलको हैसियतले खालि सरकारलाई चाहिँ घचघच्याइ मात्रै राख्ने, एक्टिभली त ऊ पनि त ग्राउन्डमा फिल्डमा त आउनुपर्ने होला नि।
होइन, प्रमुख प्रतिपक्षी दलसँग के हुन्छ? साधन स्रोत त सरकारसित हुन्छ, हामीसँग त हुँदैन, हाम्रो पार्टीसँग त हुँदैन। मैले भन्न खोजेको अहिले सरकारले गर्नुपर्ने काम यसबारेमा छलफल गर्नुपर्ने थियो। अझ हामीले के भनेका थियौँ भने एउटा उच्च स्तरीय स्वास्थ्य संयन्त्र बनाऊ प्रतिपक्ष सहितको। सरकारले त्यो त गरेको छैन, आवश्यकै छैन भने उसले
उल्टै अध्यादेश ल्याउने कुरामा चाहिँ सरकार अल्झिन्छ,
होइन, उसलाई आवश्यकै छैन भने हामीले उच्च एउटा राजनीतिक संयन्त्र बनाऊ। यो धेरै ठुलो सङ्कट हो, राष्ट्रिय सङ्कट हो, यसमा मिलेर जाने हो। यहाँ सत्ताको खेलको कुरा गर्ने समय होइन यो। यो समाधान हामी पनि साथीसँगै भएर चाहिँ गर्न चाहन्छौँ, तथापि पनि हामी सहयोग गर्छौँ, हामी त सहयोग गरिराखेका छौँ। हामीले कहीँ पनि सरकारलाई अप्ठ्यारो ठेस लाग्ने काम गरेका छैनौँ। कि सरकार यति बेलामा राति अध्यादेश लिएर आउने काममा पो तल्लीन छ त? हेर्नुहोस् न, कसरी यसलाई कम गर्ने, विदेशमा भएका नेपालीलाई कसरी लिएर आउने, यहाँ भएका विदेशीहरूलाई कसरी पठाउने र आफ्ना जनतालाई कसरी सुरक्षित गराउने। हामीसँग त छैन त, भारतबाट चामल आएन भने हामीले अन्न भात पनि खान पाउँदैनौँ, हामी त भोक भोकै पर्छौँ, त्यहाँ पनि खेतीपाती गर्न नसक्ने अवस्था छ भने 6 महिना पछाडिको हाम्रो अवस्था के हुन्छ भनेर प्रतिपक्षसँग बसेर उसले कहिले सल्लाह गर्ने कोसिस गर्यो? गरेन नि। उसले पार्टी फुटाउने र संवैधानिक परिषदमा प्रतिपक्षलाई चाहिँ निषेध गरेर सिङ्गो एउटा कम्युनिजमको नोटिस दिएर चाहिँ अगाडि बढ्न खोज्ने शैलीको त्यो राति अध्यादेश लिएर आउनु जरुरी थियो। अनि हामीले राष्ट्रको सबैभन्दा ठुलो जिम्मेवारी लिएर बसेको हाम्रो अभिभावक जस्तो मानेको राष्ट्रपति राति नै अध्यादेश पास गर्ने हो? कमसेकम भोलिपल्ट बिहान के छ त, म यसबारे अलिकति हेर्छु, छलफल गर्छु, स्टडी गर्छु भनेर भन्न नसक्ने राष्ट्रपतिसँग हामीले के आशा गर्ने?
स्टडी गर्नु पर्थ्यो। भनेपछि के अब आशा गर्ने ठाउँै केही पनि नरहेको हो र?
हेर्नुहोस्,
किनभने अहिले पनि डाडु पनि त उतैतिर छ, सरकारले नै सबै कुरा चाहिँ संयन्त्र मिलाएर लानुपर्ने बेला छ अहिले। भनेपछि अब तपाईँको कुरालाई सापट्टि लिने हो भनेदेखि केही अपेक्षै नगर्ने, अब
अनि अपेक्षा राज्यसित नगरे कोसित गर्ने? राज्य ठिक ठाउँबाट सञ्चालित हुनु पर्यो, चलाउनु पर्यो। मन्त्रीले भन्नुहुन्छ मेरो घरमा पाहुना आएको छैन, म बोल्न भ्याउँदिनँ। अब जमिन सम्बन्धीको मन्त्रीले भन्नुहुन्छ त्यो नक्सा जस्तो भनौँ, मैले भूमि सुधार मन्त्रीको कुरा जोडेँ, लिम्पियाधुरा भने हाम्रो नक्सामा थिएन।
नक्सामै थिएन।
अब कसका कुरा गर्ने त अब हामीले?
यो कस्तो किसिमको चाहिँ नियतिबाट चाहिँ हामी गाइड हुन्छौँ, कस्तो किसिमको नियति हामीले भोगिरहेका छौँ कि? किनभनेदेखि नेपाली जनताले एउटा कुरा विश्वास गरिरहेको हुन्छ, ल फलानुले त गर्छ, ढिस्कानुले त गर्छ भनेर भनिरहेका हुन्छन्। उनीहरू सबैलाई टेस्ट गर्न भ्याउँछन् नेपाली जनताले, तर त्यो टेस्टमा सबैजना फेल, चाहे त्यो नेकपा होस् अथवा चाहिँ कङ्ग्रेसै किन नहोस् अथवा चाहिँ राप्रपाई किन नहोस् अथवा राजा नै किन नहोस्।
जहाँसम्म हामी सत्ता पराधीनको राजनीति गर्छौँ तबसम्म तपाईँले भनेका कुराबाट हामी बाहिर अलग हुन सक्दैनौँ। हेर्नुहोस्, म प्रधानमन्त्री भइसकेको छु, मलाई अब प्रधानमन्त्री के का लागि जरुरी छ कि छैन भन्ने सोचेर अगाडि बढ्यो भने हामी त्यहाँबाट बाहिर निस्किन सक्छौँ, नत्र भने हामी बाहिर निस्किन सक्दैनौँ। हेर्नुहोस्, अब भारतीय राजदूतावासमा धाएर चाहिँ मेरो पार्टीलाई जिताइदेऊ, मेरो पार्टीलाई सरकार बनाउन सहयोग गराइदेऊ, मेरो फलानु मान्छेलाई मन्त्री बनाइदेऊ भन्नको लागि जहिलेसम्म यो नेपालका राजनीतिक दलका नेताहरूले छाड्दैन तबसम्म त्यो समस्या त लुकातै हुन्छ।
यो नियतिको उदाहरण अलिकति लिने हो भने पछिल्लो समय नेकपाबाट भइरहेका गतिविधि त आफ्नो ठाउँमा छँदैछ।
अब अहिले नै
त्योदेखि बाहेक आएर जति बेला चाहिँ नेपाल एउटा चाहिँ भूकम्पबाट ग्रसित भएको थियो त्यति बेलामा चाहिँ नेपाली कङ्ग्रेसबाट कस्तो किसिमको चाहिँ रवैया अपनायो भनेर पनि जगजाहेर कुरा छ। भन्दाखेरि नो वान is perfect हाम्रो मुलुकको लागि।
हेर्नुहोस् न, मैले अहिले नै भने अध्यादेशले जोडे, धेरै जोड्न चाहन्न थिएँ मैले। उनकै पार्टी फुट्ने अवस्थामा पुग्यो, प्रधानमन्त्रीले माफी माग्नु पर्यो। यो समय ठिक हो कि होइन त? म प्रधानमन्त्रीज्यूलाई र उहाँकै पार्टीलाई नै यो प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू कृपया यो जवाफ दिनुहोस् त एउटा नेपाली नागरिकलाई। र मैले अस्ति एउटा लेखेको छु अनलाइनमा कि अब राजीनामा गर्न जरुरी छ प्रधानमन्त्रीले, अब बसिराख्नु औचित्य छैन र तपाईँलाई त्यो हक पनि छैन।
यो बेलामा राजीनामा पनि त फेरि उपयुक्त विकल्प नहोला नि।
होइन, जब पार्टी फुटाउने राति अध्यादेश लिएर आउनुहुन्छ भने एक दिन फेरि प्रधानमन्त्री चुन्ने चुनाव हुन्छ, पार्लियामेन्टमा के फरक पर्छ र? प्रशासन त चलिराखेको छ, पुलिस त आफै हिँडिराखेको छ, गरिराखेको छ, सेनाले आफ्नो काम गरिराखेको छ।
यो कहरको बेलामा मुलुकलाई एउटा फेरि भ्याक्युमको स्थिति सृजना गर्नु
अनि त्यो कसले हामीले गराएको त? प्रतिपक्षी नेपाली काङ्ग्रेसले गराएको हो त। त्यो बहादुरी काम त उहाँहरूले नै गरिराख्नु भएको हो नि त, त्यो बाटो त उहाँहरूले नै खनिराख्नु भएको हो, त्यो गोरेटो त हामीले त होइन त। हामी त जहाँ भए पनि लकडाउनलाई सफल गरौँ, सबैजना घरभित्र बसौँ, सरकारलाई सहयोग गरौँ भनिराखेका छौँ। तपाईँलाई थाहा छ, सिन्धुलीमा हिजो मात्रै मेरो साथीहरूसँग कुरा भएको थियो, त्यहाँ यो नेपाली काङ्ग्रेसको हो भने त्यहाँ चाहिँ जितेको नेकपाका साथीहरू रातसम्म दिएको अवस्था छैन अहिले। सुनकोशी गाउँपालिकाको कुरा गर्दैछु म। यो नेपाली काङ्ग्रेसको यसलाई राहत दिनुहुन्न भनिराखेको अवस्था छ। कहाँ चाहिँ नेपाली नेकपाले राम्रो काम गरेको छ अहिले? पत्रकारहरूलाई समाति राखेको छ। हिजोबाट स्वास्थ्य मन्त्रालयमा पत्रकारहरूलाई निषेध गरेको छ, निषेध गरिएको छ।
निषेध गरिएको छ।
हेर्नुहोस्, एउटा बाउन्ड्री एरिया दिएर त पत्रकारले जानु को छ त यहाँ? अब पत्रकारलाई पनि निषेध गर्ने भने कसले सुसूचित गराउँछ त? अब
विकल्प के हो त?
यो तानाशाही सरकार भयो, प्रजातान्त्रिक हुनु पर्यो। हामीले के भन्थ्यौँ भने नराम्रामा राम्रा खोज्ने हो, नराम्रा मध्येबाट कम नराम्रोलाई खोज्ने हो। त्यसमा केपी ओली र प्रचण्ड भन्दा केपी ठिक छ भन्थ्यौँ हामी, किनभने ऊ एउटा प्रजातान्त्रिक संस्कारबाट आएको मान्छे हो, मल्टिपार्टी सिस्टमलाई स्वीकारेको मान्छे हो भन्थ्यौँ हामीले। हेर्नुहोस्, तर त्यो त देखिएन।
तर
यो त कस्तो देखियो भने अहिले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने एउटा उखान छ नि, माथि टाउको खसीको राख्ने, तल मासु चाहिँ कुकुरको राख्ने, अनि चट्टक मासु अर्को मासु राखिदिने, त्यो शैली पो देखियो त। योभन्दा ठुलो गलत काम कहिले कुनै पनि सरकारले गर्ने छैन। यो अवस्थामा दैनिक नेपालीहरू रोएर बसेको अवस्थामा आफ्नो लोग्ने मर्यो अथवा आफ्नी स्वास्नी मऱ्यो भने छुन नपाउने अवस्था, दाह संस्कार पनि अरूले गर्ने अवस्था, आँसु खसालेर हेर्न नपाउने अवस्थामा नेकपा पार्टी जति ठुलो पार्टी, दुई तिहाईको पार्टीले आज यो किसिमको रासलीला गर्ने हो, यो चरित्र देखाउन सुहाउँछ अहिले? आफैमा शरम लाग्न पर्दैन। मलाई एउटा
धेरै हदसम्म त उसले आफूले आफूलाई आफू सुध्रिएको महसुस पनि त गरेको छ नि। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि प्रधानमन्त्रीले माफी माग्नुपर्ने अवस्थादेखि लिएर हरेक कुराहरू।
होइन, प्रधानमन्त्री, मैले अघि नै भने, प्रधानमन्त्री माफी माग्ने कुराहरू, लिम्पियाधुराका कुराहरू, पार्टी विभाजनका कुराहरू, विपक्षीलाई चाहिँ निषेध गर्ने कुराहरू कोसित नेपाली जनतासँग माफी मागेको छ? सार्वजनिक रूपमा छैन नि। उहाँका 10-12 जना कमरेडसित माफी मागेको कुरा नै बाहिर आएको हो। त्यसैले म भन्छु 10वटा कमरेडले माफी दिएर माफी होइन, नेपाली जनतासँग हेर्नुहोस्, अन्तिम पटक होस् अथवा सुरुमा होस्, सजाय दिने, दण्ड दिने, क्षमा दिने त नेपाली जनतालाई मात्रै अधिकार छ। उहाँका पोलिट ब्युरोका 10 जना सदस्यलाई अथवा उहाँको सचिवालयका 5 जना कमरेडहरूलाई माफी दिने अधिकार छैन।
परशुराम साहब, तपाईँले दुई तीनचोटि लिम्पियाधुराको चाहिँ कुरा उठाउनु भयो। पछिल्लो समय एकदमै जल्दो बल्दो इस्युको रूपमा पनि आएको छ। यो बेलामा भारतले अथवा भारतले मात्रै नभएर चीनले उनीहरूको आपसी सहमतिले के के गर्यो भन्ने किसिमको चाहिँ नेपालमा कुराहरू भइरहेका छ र हामीले पनि परराष्ट्र मन्त्रालयको मार्फतबाट पठाउनु पर्ने ठाउँसम्ममा चिठीहरू पठाइसकेको अवस्था पनि रहेको छ। यद्यपि यो पछिल्लो सरकारलाई मात्रै दोष दिने हो कि विगतका सरकारहरू पनि गल्ती छन् त यसमा भन्ने कुरा पनि छ। अहिले मात्रै यो बाटो खनेको त होइन, बाटो खन्न त विगतदेखि नै सुरु गरेको हो। अझ त्यसमाथिबाट चाहिँ त्यो जुन त्यो दुई देश बीचको चाहिँ सीमाको कुरा रहेको छ, त्यो त फेरि बाटो बन्नुभन्दा धेरै अगाडिदेखि सुगौली सन्धिदेखि नै हामीले हेर्ने हो भनेदेखि चाहिँ रेट्रोस्पेक्टमा चाहिँ एनालिसिस गर्नुपर्छ भनेर भनिरहँदाखेरि कसरी हेर्ने? अहिलेको सरकारलाई मात्रै गाली गरेर साध्य चल्ला र?
होइन, अहिलेको सरकारले मात्रै पूर्ण दोषी भनेर म भन्दिनँ, कम्तीमा म चाहिँ भन्दिनँ। अस्ति प्रधानमन्त्री भन्नुभयो कि मेरै पालामा चाहिँ भएको हो त, तर त्यो जवाब सही थिएन, ठिक थिएन प्रधानमन्त्रीले भन्ने। हामीले बसिसकेपछि जिम्मेवारी सहित बोल्न सक्नु पर्यो।
जिम्मेवार ठाउँमा बसिसकेपछि जिम्मेवारी लिन जान्नुपर्छ।
हामीले बुझेअनुसार यो झन्डै 58-60 वर्ष अगाडिको कुरा भइसकेको छ। हेर्नुहोस्, जब 1962मा भारत र चीन बिचमा ठुलो युद्ध भयो होइन, नेपाली काङ्ग्रेसले सशस्त्र युद्धको तयारी गरेको अवस्था थियो। त्यो पञ्चायतसँग लड्नको लागि बीपी कोइरालाको नेतृत्वमा, हेर्नुहोस् होइन, र त्यो युद्ध पनि रोकियो र भारतले हामीलाई नेपाली काङ्ग्रेसलाई सहयोग गरेन। किन सहयोग गरेन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा छ। हो, त्यति बेला लिम्पियाधुरामा भारतले मैले छोटोमा भने भारतले आफ्नो सेनालाई तैनात गरिदियो र राजा महेन्द्रले त्यसलाई चुपचाप स्वीकारिदिए। त्यो राजा महेन्द्रको कहीँ पेपर त लेखाएको छैन, केही समयको लागि भनेर कुनै ब्ल्याक एन्ड व्हाइट त छैन, अनुमानै मात्रै गर्नु त पाइएन।
केही समयको लागि थियो त्यो।
जबकि विदेशी सेना गएर आफ्नो जमिनमा बसिसक्छ भने कुनै पेपर तयार त छैन, ब्ल्याक एन्ड व्हाइटमा लेखाएको छैन, सन्धि सम्झौता त छैन।
तर अनफर्चुनेटली त्यो कालापानीमा चाहिँ भारतीय सेना गएर बसिसकेपछि, भारतीय सेना नै भनौँ उसलाई, त्यो सेना गएर बसिसकेपछि 2 वर्षको अवधिमा चाहिँ राजा महेन्द्रको मृत्यु भएको थियो, जसको कारणले गर्दाखेरि त्यो हरेक कुरा चाहिँ डिजल्भ भयो।
र त्यो किन गरियो भन्दाखेरि
र महाकाली सन्धिको कुरा गर्ने हो भने पञ्चायत रेजिम ढलिसकेपछि अनि त्यसपछि चाहिँ महाकाली सन्धिबाट चाहिँ यी कुराहरू चाहिँ जल्दो बल्दो रूपमा चाहिँ आए, नक्साका कुराहरू पनि आए भन्ने किसिमको चाहिँ विश्लेषण पनि यति बेला भइरहेको छ नि।
होइन, नक्सा त हामीले 10 गजालाई पनि नियमित गर्न सकेका छैनौँ। सुस्तामा हाम्रो जमिन मिचिएकै छ, यता पूर्व इलाममा पनि मिचिएको अवस्था छ, नारायणको पारी चाहिँ सुस्ता मिचिएको अवस्था हो, कञ्चनपुरमा समेत मिचिएकै अवस्था हो। हामीले ताराबार त लगाउन सक्थ्यौँ त, किन गरिराखेका छैनौँ? कमसेकम आफ्नो सिमानालाई मजबुत त बनाउन सक्थ्यौँ, पर्खाल लगाउन नसके पनि।
खुला सीमाको कुरा दुहाई पनि त दिइन्छ नि त।
त्यसको लागि बाटो छोड्न सकिन्छ ठाउँ ठाउँमा। त्यसलाई के पुरै बन्देज भनेर हामीले ग्रेट वाल लगाउने भनेका त छैनौँ नि त। अनि जनावर आउन जान पनि सक्छन्, मानिस आउन जान पनि सक्छन् त। कमसेकम सीमा सुरक्षाको हकमा त हामी जान सक्थ्यौँ। त त्यो कुरा के भएको थियो भने खासमा हेर्नुहोस्, 1962 को युद्ध पछाडि भने नेपाली काङ्ग्रेसलाई तह लगाउनको लागि राजा महेन्द्रले चाँदीको किस्तीमा राखेर भारतलाई सुम्पेका थिए। त्यो हेर्नुहोस्, त्यसले के भयो, भारत राजा महेन्द्रसँग खुसी भयो र नेपाली काङ्ग्रेसलाई उसले पनि ठाउँ दिएन, स्पेस दिएन र बीपी कोइरालाले बाध्य भएर पछि राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनु परेको थियो। हेर्नुहोस्, यो लामो कथा छ, यो धेरै कुराहरू जोडिन्छ यसमा। राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर आउनु भएको थियो र इन्दिरा गान्धीले उहाँलाई बनारसमा पनि बस्न नदिने अवस्था त बनाएकी हो नि त। यता राजा वीरेन्द्रको पेलाइ थियो, पञ्चायतको पेलाइ थियो, उता इन्दिरा गान्धीको पेलाइ थियो र बीपी कोइरालाले आफूलाई 7वटा फाँसीका मुद्दा लाग्दाखेरि समेत मर्नु पऱ्यो नेपालमै मर्छु म, अब तिम्रो पोइजन स्लो पोइजन खाएर यहाँ बस्नेवाला छैन भने गणेश मान्जीले लिएर काठमाडौँ आउनु भएको हो नि त। यी धेरै कुराहरू छन् अन्तर यसभित्रका, लिम्पियाधुराभित्रका कुराहरू हेर्नुहोस्। विश्वेश्वर प्रसाद र नेपाली काङ्ग्रेसलाई सिद्ध्याउनको लागि भारत र राजा महेन्द्रको खेल थियो। हेर्नुहोस्, त्यही बापत राजा महेन्द्रले त्यति मात्र होइन, सगरमाथाको पछिल्लो भाग पनि त चाइनाले दिएका हुन् नि राजा महेन्द्रले। हेर्नुहोस्, चाउ एनलाईको नेपाल भ्रमणको समयमा चाउ एनलाईले भनेका थिए, नेपालले जहाँ जे भन्छ हामी त्यसको लागि तयार छौँ भनेर त बोलेको भाषण रेकर्ड छ त। बीबी सङ्ग्रहालयमा एउटा ठुलो तस्बिर छ, सबैले हेर्ने तस्बिर छ। चाउ एनलाईसँग बसेर विश्वेश्वर प्रसाद कोइराला सगरमाथाको टुप्पोमा हात राखेर वार्ता गरिराखेको फोटो छ। यसकारण के रह्यो भने मल्टी पार्टी सिस्टमलाई नस्वीकार्नको लागि, किन चाइना त कम्युनिस्ट नै हो, उसलाई त चासो कुरा थिएन। राजाले चाइनालाई पनि खुसी गराउनको लागि उत्तर ब्लक, नर्थ ब्लक चाहिँ एभरेस्टको नर्थ ब्लक चाइनालाई दिनुभयो, यता लिम्पियाधुरा चाहिँ उता दिनुभयो। हेर्नुहोस्, र हामी त्यसरी ठगिएका हौँ।
मल्टिपार्टी डेमोक्रेसीले पनि नेपाललाई चाहिँ के दियो त भन्ने त मेजर क्वेसन त होला। अझ त्यसपछि आएर गणतन्त्रले पनि नेपाललाई के दियो भन्ने त होला नि त।
धेरै होइन, गणतन्त्रले के दिएन, सबै दिएको छ। मल्टी पार्टी के दिएन, सबै दिएको छ। हामी गाडी चलाउँछौँ, स्टेरिङ राम्रोसँग चलाउन, गियर राम्रोसँग हाल्दैनौँ, अनि मल्टी पार्टी सिस्टमलाई र गणतन्त्रलाई दोष दिनुहुन्छ? चलाउनु त हामी हौ नि त। मैले होइन भने विद्यादेवी भण्डारी, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले राति 12 बजे अध्यादेश पास गर्नुहुन्छ।
हो, यही नै दियो होला नि त गणतन्त्रले पनि।
गणतन्त्रले दिएको होइन, गणतन्त्र गलत ढङ्गले चलाइयो।
जसलाई जे मन लाग्छ त्यही गर्ने किसिमको चाहिँ वातावरणको सृजना भयो कि झन् बढी चाहिँ पहिला एक राजा थिए भने पछिल्लो समयमा चाहिँ गाउँ गाउँमा राजा उब्जिए, वडा वडामा राजा उब्जिए, जन्मिए भनेर पनि भनिरहेका छन् नि त।
हेर्नुहोस्, एउटा पाइलट असल भएन भने राष्ट्रपति आफैले त प्लेन त चलाउँदैन। अमेरिकाको राष्ट्रपति आए पनि, सी जिनपिङ आए पनि प्लेन त पाइलटले चलाउँछ नि। कति असल र इमान्दार छ त्यो। राष्ट्रपतिको अपरेसन गर्नु परे पनि, प्रधानमन्त्रीको अपरेसन गर्नु परे पनि यदि डाक्टर असल पर्दैन भने के हुन्छ? आज हाम्रै प्रधानमन्त्रीले दोस्रो जीवन पाउनुहुन्थ्यो त डाक्टर असल नभएको भएदेखि। यदि उहाँको अपरेसन असफल भएको भए ती डाक्टरलाई के फाँसीको सजाय दिनु मिल्थ्यो त? त कति असल रहेछन्। त्यस्तै पोलिटिसियनहरू, प्रधानमन्त्री राष्ट्रपति पनि असल हुनु पर्यो नि त।
अब के त विकल्प के? अब चाहिँ नेकपा यो समग्र सबै कुरालाई एउटै बास्केटमा राखेर हेर्ने हो भने एकातिर कोरोनाको कहर, थुप्रै नेपाली जनतालाई यति बेला चाहिँ कोरोनाको कहरले आक्रान्त बनाइरहेको अवस्था एक, अर्को भारतसँगको पछिल्लो, भारतसँग मात्रै नभनौँ यो सम्बन्ध, भारत र चीन दुइटैसँगको चाहिँ सम्बन्ध भनेर व्याख्या गरौँ, किनभनेदेखि चीनले पनि नेपाल छ भनेर नसम्झिएको अवस्था हो।
हामी सुध्रिनुपर्छ। हेर्नुहोस्,
यो जुन सडक निर्माण गर्ने, कालोपानी भएर चाहिँ सडक निर्माण गर्ने प्रोसेस नम्बर 2 हैन। र त्यस्तै गरेर चाहिँ पछिल्लो अवस्थामा नेपाल सरकारले गरिरहेको काम कारबाहीलाई सबै कुरालाई एउटै बास्केटमा राखेर चाहिँ हामीले हेर्ने हो भनेदेखि अबको बाटो के?
अब गर्नुपर्ने कुरा के?
अबको बाटो लडाइँ त होइन, हेर्नुहोस्, डिप्लोमेटिक वे नै हो, छलफल नै हो, टेबल टक नै हो यो। हेर्नुहोस्, उसले बाटो बनाएर केही बिग्रेको छैन, त्यो बाटो हामीले प्रयोग गर्न सक्ने अवधारणामा जान सक्नु पर्यो। नेपालले मेरो भनेर जबसम्म दाबी गर्दैन चिनले किन बोल्छ? मैले चिनको पक्षमा बोलेको होइन, त्यहाँ नेपाल त उभिनु पर्थ्यो नि त। तपाईँले भर्खर सुन्नु भएको छ, हिजो मात्रै सशस्त्रको पुलिसहरू गएका छन्, त्यो पनि त्योभन्दा 12 किलोमिटर तल हो, त्यहाँ त जान सक्ने कोही छैन। त्यो त भारतको एक किसिमले भारतले मेरो भनेर दाबी गरिसकेको छ, 8वटा त उसका क्याम्प छन्, अहिले माथि त उसको सेनाको हेलिकप्टर उडिराखेका छन्। त यो प्रहसन नाटक फेरि 26 जना सशस्त्रको सिपाही पठाएर सरकारले के गर्दैछ? अब त अन्धकारको हिसाबले हुँदैन
यहीँनिर के जति बेला चाहिँ त्यो जस्तो किसिमको चाहिँ म्याप हामीलाई बनाएर चाहिँ पढ्न लगाइयो नि स्कुलहरूमा पनि विद्यार्थीलाई अहिले पनि जस्तो म्याप हाम्रो चाहिँ सिकाइन्छ नि होइन, त्यसको रिभिजन त उति बेलादेखि कसैले पनि त गरिरहेको रहेछ नि त।
हो, हो
कसैले पनि हाम्रो यो पार्ट रहेछ है भनेर कसैले कुनै पनि सरकारले चाहिँ ध्यान दिएको अवस्था त रहन्छ नि त।
नदिएको देखियो, यसले चाहिँ दिएको थियो
त्यति बेलामा नेपाली कङ्ग्रेस चाहिँ किन आँखामा पट्टी बाँधेर बसेको थियो? अथवा चाहिँ तपाईँले अघि राजा महेन्द्रले चाहिँ यो चाहिँ चाँदीको किस्तीमा लगेर चाहिँ दिएको हो भनेर भनिरहँदाखेरि कङ्ग्रेसबाट पनि त अपेक्षा त ठुलै थियो होला नेपाली जनताको।
होइन। कङ्ग्रेस त राष्ट्रवादी पार्टी, यसले त झनै गर्नुपर्छ। त्यसैले त सुशील कोइरालाको समयमा
राजा महेन्द्र धृतराष्ट्र बन्यो भने कङ्ग्रेस पनि त गान्धारी बन्यो नि त।
होइन, हेर्नुहोस्, एउटाले दिइसकेको चिज र अर्कोले आएर मेरो भन्दा अधीनस्थ गरिसकेको चिज, त्यसमा पनि एउटा शक्ति सम्पन्न राष्ट्रसँग नेपालले त कहिले पनि युद्ध गरेर लिन सक्ने अवस्था त होइन। त्यो त तपाईँले मैले सबैले स्वीकार्ने हो। अहिले पनि हामी त्यो स्वीकार्छौँ कि नेपाली सेनालाई त्यहाँ लगेर ठड्याएर त्यो फिर्ता हुन सक्दैन, डायलग नै हो। यसैले त मैले भने गिरिजाप्रसाद कोइरालाले खुद यो कुरा उठाउनु भएको थियो आफ्नो भारत यात्रामा। त त्यतिपछि के हुन्छ, नेपालमा कहिले पनि शान्ति हुन दिँदैन, एउटा एउटा विषय त छिराइदिन्छ। हेर्नुहोस्, 51 सालदेखि नेपालको अवस्था के रह्यो? कुनै पनि सरकार अगाडि बढ्न सक्ने अवस्था थियो? माओवादी द्वन्द्व सुरु भयो कि भएन? र माओवादी कसले उठाएको थियो, कसले बनाएको थियो? आज बाबुरामजी कसको मान्छे, प्रचण्डजी कहाँ पालन पोषण भएर बस्नु भएको थियो? यो सबै कुरा त तपाईँ हामीले बुझेका छौँ नि। त नेपाली काङ्ग्रेसले त्यति बेला कुरा उठाएर त्यस्तो अगाडि बढाउन सक्ने अवस्था रहेन।
ठिक छ, अलिकति अब कन्क्लुजनतिर आउँ।
र सुशील कोइराला जब प्राइम मिनिस्टर हुनुभयो, संविधान ल्याउँदाखेरि भारतको कस्तो रवैया रह्यो हामीले देखिराखेका छौँ।
अघि नै जुन हामीले भनेका थियौँ,
9-9 महिनासम्म नाकाबन्दी थेग्नु पर्यो हामीले, बिरामीले औषधि पाएनन्, यहाँ धेरै नजाउँ। त्यो बेलामा नोटिस लेखेर पठाएको छ सुशील कोइरालाको सरकारले। अस्ति सदनमा पनि यो कुरा उठेको छ, संसदीय समितिमा पनि यो कुरा उठेको छ र हाम्रो माननीय वीरेन्द्र रिजालले यो कुरा उठाउनु भएको छ।
अब सीमा बार्ने बेला भयो।
ढिला भइसक्यो, ढिला भइसक्यो। जहाँ पानी धेरै बग्छ, अप्ठ्यारो हुन्छ, त्यो पानी जम्मा यता पठाइदिने, जहाँ पानी हुँदैन हामीले चाहिने अवस्था रहन्छ त्यो पानी खोलेर उता लैजाने, अनि जहाँ उसले चाहिँ त्रिदेशीय सम्झौता अप्ठ्यारो परेको हुन्छ त्यो जमिन उसले हडपिदिने। ढिला भएन? अब सबै राष्ट्रवादीहरू एक ठाउँ आउनु भएन।
ठिक छ, लास्ट अघि हामीले हजुर
अब राष्ट्रवादको कार्ड फ्याँक्ने होइन। हेर्नुहोस्, राष्ट्रियताको सवालमा एउटै इस्यु बनाएर एउटै मुद्दा बनाएर जान सक्नुपर्छ। हेर्नुहोस्, के को प्रतिपक्ष को सत्तापक्ष, राष्ट्रको हितमा चाहिँ। अब राष्ट्रवादको कार्ड फ्याँकेर हिजोको जस्तो राष्ट्रवादको फ्याँकेर जुन नेकपाले दुई तिहाई लिएर आयो त्यो राष्ट्रवादको कार्ड फ्याँकेर जितेको चुनाव हो नि त त्यो। अब त्यो नगरौँ कसैले पनि, तर राष्ट्रियताको सवालमा एउटै मुद्दा बनाउन सक्नु पर्यो।
यो चाहिँ डिप्लोमेसीको कुरा भए। अब
होइन, अन्तर्गत उपाय पनि केही छैन, हाम्रो औजारै त्यही हो, हतियारै त्यही हो। हामी के युद्ध गरेर फर्काउन सक्ने अवस्थामा छौँ त कि तयार हुनु पर्यो? म परशुराम गुलेली लिएर भए पनि म तयार हुन्छु कि सबै नेपाली उठ्न सक्नु पर्यो यसरी। मैले भने तपाईँको मिडिया, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भने यदि युद्ध गर्ने म तयार छु, तर त्यो युद्ध हाम्रो लागि हानिकारक हुन्छ हुँदैन त्यो। अब
अलिकति चाहिँ समपमा जाउँ। हामीले थोरै अघि सुरुवात कोरोनाबाट गरेका थियौँ, यद्यपि हामी बिचमा यो पछिल्लो कन्टेम्पोरेरी इस्युमा पनि हामी प्रवेश गऱ्यौँ भन्दाखेरि फेरि पनि अलिकति कन्क्लुजनमा कोरोनातर्फ आउँ। नेपाल सरकारले गर्नुपर्ने कुराहरू के को अलिकति बुँदागत रूपमा?
नेपाल सरकारले गर्नुपर्ने कुराहरू जो जो जहाँ छन् त्यहीँ बस्ने व्यवस्था गरिदिउँ, राम्रोसँग व्यवस्थित गरिदिउँ। सबै कार्यालयहरूलाई सुचारू रूपले व्यवस्थित हिसाबले सरकारी गाडी पठाएर टाइम टु टाइम घरमा पुर्याउने, घरबाट ल्याइदिने गरौँ। पानी पर्याप्त गरिदिउँ, सडक पखालिदिउँ, तरकारी बजारहरूको खाद्यान्नहरूको लागि लोकेसन छुट्याइदिउँ। आज चाबेलको गणेशस्थान छ भने मित्र पार्क सारिदिउँ, भोलि सिफल सारिदिउँ, काठमाडौँ गणेशस्थान छ भने पर्सि कालीमाटी सारिदिउँ, एउटा लोकेसन गरिदिउँ र बजार एक दिन बिराएर खोलिदिउँ। दैनिक तरकारी चाहिँदैन हामीलाई, हामी 3 दिनको लागि एक दिन किनेर हामीले पनि कष्ट त भोग्नु पर्यो त, हिजोको जस्तो सुविधा खोजेर त भएन।
अनि कसरी गर्न सकिन्छ ती सबैलाई लक गरौँ एक किसिमले र चेतना मुख्य कुरो जनतालाई अपिल गरौँ कि तपाईँहरू हाम्रो लागि, तपाईँहरूको लागि, हामी सबैको लागि यो गरौँ र सुरक्षाका प्रत्याभूतिका वस्तुहरू काठमाडौँ लगायत देशमा कहीँ पनि कमी हुन दिनु भएन। बाहिर जानेछन्, घरैमा जानेछन्, घरमै पुग्नेछन्, घरमा पुर्याइदिउँ तिनीहरूलाई। क्वारेन्टाइनमा राख्नुपर्ने के के छ त्यो गरौँ। स्थानीय सरकारलाई केही अधिकार बढाइदिउँ। गलत किसिमले स्थानीय सरकारहरूले पनि आफ्नो रवैया नदेखाउन्, त्यहाँ फेरि अहिले देखाइराखेको अवस्था छ त्यो नदेखाउँ, तर स्थानीय सरकारहरूलाई अलिकति बढी एक्टिभेट गर्न सकियो भने आशा गरौँ।
आशा गरौँ। धेरै धेरै धन्यवाद परशुराम सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद छ यहाँहरूलाई पनि, प्राइम टेलिभिजन सम्पूर्ण मेरो धेरै धेरै धन्यवाद छ, बीबी सङ्ग्रहालय तर्फबाट, मेरो तर्फबाट।
हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।